र हामीले प्री कन्फरेन्समा जुन कुरा जानकारी दिएका थियौँ, यस्तो हुँदैछ, यतिजना सहभागी हुने अपेक्षा गरिएको छ भन्ने कुरा पनि गरेका थियौँ। अलिकति म यहाँहरूलाई अब यो मिडियाको, हामी र मिडिया मिल्यो भने नेपालको एजुकेसनलाई चाहिँ अपलिफ्ट गर्न सक्छौँ है भन्ने एउटा ठुलो उद्देश्य पनि राखेको छौँ हामीले। र अब के गरौँ भने यो हामीले फिमेल टिचर्स कन्फरेन्स 2022 भनेर जुन एउटा कन्सेप्ट ल्यायौँ, यो महिलाहरूलाई मात्रै किन फोकस गरियो भन्ने धेरै प्रश्नहरू पनि बिचमा आएका पनि थिए। जो पुरुष साथीहरू चाहिँ हामी वञ्चित भयौँ त्यहाँ आउन भन्ने कुरा गर्नुभएको थियो। ठिकै छ, एकचोटिलाई यो गरौँ, अर्कोचोटि फेरि गरौँला, मिक्सअप पनि गर्न सकिन्छ भनेर हामीले यो कन्फरेन्सलाई नै के गऱ्यौँ त भन्दाखेरि पास गरेर गयौँ। र हामीहरूलाई यो सेन्टरले पनि, हाम्रो नेल्टा सेन्टरले यसलाई एक्सेप्ट गरेपछि, एप्रुभ गरेपछि मात्रै हामीले यो कार्यक्रमहरू झापामा अथवा कुनै पनि ब्रान्चले गर्ने कामहरू सेन्टरले एक्सेप्ट गर्नुपर्छ। त्यो गरिदिएपछि हामी अगाडि बढेका हौँ। यो 3 महिनादेखिको अविरल प्रयत्न पश्चात हिजो डिसेम्बर 10 तारिक अथवा मङ्सिर 24 गते हामीले यो कार्यक्रम भव्यताका साथ सम्पन्न गरेका छौँ। यो घोषणा गर्न पाउँदाखेरि हामी आयोजकको तर्फबाट र झापाली समग्र टिचरहरूको तर्फबाट, इभन हाम्रो मिडियाका साथीहरूको तर्फबाट पनि यो एउटा खुसीको कुरा हो जस्तो लागेको छ। किनभने हामी सबै मिलेर यसलाई सम्पन्न बनाएका छौँ। यहाँहरूले मिडियामा हालेका कुराहरू नै हामीले बाहिर बजारमा लग्यौँ र जसले ठुलो इन्टरनेसनल एट्र्याक्सन गर्यो, जसमा हामीसँग दुईजना विदेशबाट समेत, युएसबाट, अमेरिकाबाट दुईजना ट्रेनरहरू हामीले प्राप्त गर्न सक्यौँ। त्यसमा पनि महिला नै ट्रेनर प्राप्त गर्न सक्नु यो कार्यक्रमको एउटा ठुलो सफलता र उचाइ हो। त्यसकारणले यो कार्यक्रम एकदमै राम्रो, भव्य, सभ्य रूपमा सम्पन्न गर्न सकेका छौँ। झापाका सबै पालिकाहरूबाट प्रतिनिधित्व भएको छ। सानो सङ्ख्या या ठुलो सङ्ख्यामा हाम्रो अपेक्षा थियो जम्मा 200देखि 250 जना उपस्थित गराउन सक्छौँ होला भन्ने हामीले सुरुमा अपेक्षा गरेका थियौँ। बिस्तारै हामीले हिजो अन्तिम रेकर्ड्समा अराउन्ड 370 जना चाहिँ हाम्रो उपस्थितिमा पाइयो। 370 जना महिला मात्रै शिक्षक जो अङ्ग्रेजी पढाउनुहुन्छ, अङ्ग्रेजी भाषाबाट शिक्षण गर्नुहुन्छ, उहाँहरूलाई यो फोरममा ल्याएर 2 दिनसम्म
भनेकै नेटिभ इङ्ग्लिस स्पिकर भनेकै ब्रिटिस हो, उनीहरूलाई हामीले ल्याउनुपर्छ, त्यो सही कुरा, त्यहाँबाट सिक्नु पनि पर्छ।
ब्रिटिस हो।
विशेष गरी आज यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नेल्टा झापा ब्रान्चको उपाध्यक्षको तर्फबाट, नेल्टा टिमको तर्फबाट। विशेष गरी हामीले सहभागी जुटाउने क्रममा यहाँहरूले एकदमै ठुलो भूमिका निर्वाह गरिदिनु भयो। न्युज कभरेजले गर्दा हामीलाई धेरै सहभागीहरू, हामीले जुन लक्ष्य राखेको थियो त्यो लक्ष्य हामीले पुरा गर्न सक्यौँ।
धेरै पुगेछ।
हामीले त्यो बेलामा स्कुल भिजिट गऱ्यौँ।
र यस भेटघाट कार्यक्रमलाई सानो औपचारिकताका लागि म हाम्रो नेपाल अङ्ग्रेजी भाषा शिक्षक सङ्घ भन्छौँ नेपालीमा, Nepal English Language Teachers Association भन्छ, नेल्टा भन्छौँ। र यसको ठ्याक्कै नेपालीकरण हाम्रो विधानमा लेखिएको शब्द भनेको नेपाल अङ्ग्रेजी भाषा शिक्षक सङ्घ।